नमस्कार छ सबैजना साथीहरूलाई, अन्यङहासेयो। आजको हाम्रो यो क्लासमा फेरि पनि सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो क्लासमा छ नि हामीले एउटा ग्रामर पढ्दैछौँ। कुन ग्रामर त भन्दाखेरि हाम्रो बृहत कोरियन व्याकरणको पेज नम्बर 19 मा सिपको चोकमा जानुहोस् त। यो ग्रामर भनेको सजिलो भनौँ कि गाह्रो भनौँ, कोरियामा इपिएस पास गरेर गइसक्नु भएको दाइ दिदीहरू, तपाईँहरूको जो दाइ दिदीहरू पहिले गइसकेका छन् नि, उहाँहरूलाई पढाउँदा पनि सर यो नन्दे नन्दे कोरियनले बोले बोले गर्छ, वाक्यमा प्रयोग गरे गरे गर्छ, यो बुझ्दै बुझ्दिनँ के भन्न खोज्या भनेर चाहिँ नि भन्ने खाले व्याकरण। त्यही भएर अलिकति गाह्रो गाह्रो चाहिँ नि दुई किसिमले, दुई कारणले गर्दा ग्रामर विशेष गरी गाह्रो हुन्छ। एउटा कारण भनेको त्यसको ठ्याक्क नेपालीमा ट्याक्क उल्था भइदिएन भने विद्यार्थीलाई गाह्रो लाग्छ। तपाईँलाई नु होस्, एकोले गर्दा ए र त्यस्तो सर्टकटमा ट्वाक्क ट्रान्सलेट भइदियो भने सजिलो लाग्ने, अनि ट्रान्सलेट भएन भने गाह्रो लाग्ने, किन सबै ट्रान्सलेट हुन्छ नै भन्ने छ र, होइन? फोटोकपी गरे जस्तो, स्क्यान गरे जस्तो, होइन, जस्ताको तस्तै त आउँदैन, त्यस्तो भयो भने गाह्रो लाग्छ। अर्को गाह्रो लाग्ने विद्यार्थीलाई गाह्रो लाग्ने कारण एउटै व्याकरणको धेरै अर्थ, एउटा मात्र होइन, धेरै मल्टिपल अर्थ, बहु अर्थ लाग्यो भने पनि विद्यार्थीलाई कुन अर्थमा प्रयोग भयो गाह्रो लाग्छ। गाह्रो लाग्ने विद्यार्थी दुईवटा कारण। यो चाहिँ तपाईँको ट्वाक्क ट्रान्सलेट नहुने कारणले गर्दाखेरि पनि तपाईँहरूको लागि चाहिँ विद्यार्थीलाई गाह्रो लाग्छ। मैले चाहिँ यसलाई चाहिँ सर र यहाँनिर के लेखिया छ भन्दा पनि सर र बुझ्दाखेरि हेर्नुहोस्, यो निन्दे व्याकरणको दुईटा अर्थ लाग्छ। नम्बर एक अर्थ भनेको मैले कुरा गर्दै गरेको विषयवस्तु हुन्छ नि, विषय भनौँ, विषयको वाक्यको भनौँ न, मैले गरेको वाक्यको विषयमा भनौँ, विषयमा फरक, विपरीत अथवा उल्टो अर्थ जनाउने, उल्टो अर्थ जनाउँदा यसको प्रयोग गरिन्छ। वाक्यमा प्रयोग भएको विषयवस्तु हुन्छ नि, हो त्यो विषयवस्तुको फरक अर्थ, उल्टो अर्थ जनाउनको लागि यसको प्रयोग, जनाउँदाखेरि यसको प्रयोग। जस्तै दाइ अग्लो छ भने भाइ चाहिँ होचो छ, अग्लो होचो, ट्याक्क उल्टो कुरो हो। इङ्ग्लिस भाषामा चाहिँ यसलाई चाहिँ नि कन्ट्रास्ट अथवा अपोजिट कुराहरू गर्दाखेरि निन्दे व्याकरणको प्रयोग गर्न सकिन्छ, उल्टो कुरा गर्दाखेरि है। यो सानो छ भने ठुलो छ, यो चाहिँ राम्रो छ भने यो चाहिँ नराम्रो छ। यसलाई चाहिँ नेपाली भाषामा ट्वाक्क ट्रान्सलेट गर्दा भने यस्तो यस्तो छ भने भनेर ट्रान्सलेट गरे पनि डट डट यस्तो छ भने यस्तो छ भन्न नि पाइयो। अर्को भनेको यो चाहिँ यस्तो यस्तो छ तर यो चाहिँ यस्तो छ भनेर कि त भने कि त तरले तपाईँले ट्रान्सलेट गर्यो भने ट्वाक्क मिल्न जान्छ। एउटा चाहिँ यो विद्यार्थीलाई गाह्रै लाग्दैन। गाह्रो लाग्ने भनेको नम्बर 2 को गाह्रो लाग्ने हो। यो चाहिँ के हो त भन्दा मेरो वाक्यको कुराकानीको पृष्ठभूमि, पृष्ठभूमि भनेर बुझ्नुहुन्छ, ब्याकग्राउन्ड है, आधार बनाउनलाई, आधार अथवा भनौँ अर्को के शब्द थियो ट्याक्कै आएन यहाँ, पृष्ठभूमि भयो। अर्को के अरे अवस्था, वाक्य पछाडि विषयवस्तुको पृष्ठभूमिमा अवस्थालाई विकास गर्नको लागि, आधारको लागि, पृष्ठभूमिको लागि, ब्याकग्राउन्डको लागि, भूमिका बाँध्नको लागि। ल भूमिका बाँध्नलाई, कुनै कुराको भूमिका बाँध्नलाई चाहिँ यसको प्रयोग गर्छ। बाँध्दा, भूमिका बाँध्दा यसको प्रयोग गरिन्छ। अब त्यसो भए भूमिका बाँध्दाखेरि कस्तो प्रयोग गरिन्छ हैन, विपरीत अर्थमा के, यो दुईटा अर्थ चाहिँ तपाईहरुले बुझ्नुपर्छ है त। पहिला फर्मुलामा जाउँ, यसको सूत्रमा जाउँ। सरी, सूत्रमा जाँदाखेरि यसमा दुईटा सूत्र छ। क्रियाकोमा केही समस्या नै छैन, फाच्छिम होस् नहोस् निन्दे गर्ने, मक्ता मङनिन्दे। यसको उच्चारण चाहिँ मक निन्दे हुँदैन, मङनिन्दे हुन्छ, ङमा चेन्ज हुन्छ, मङनिन्दे। खादामा फाच्छिम भए नि नभए पनि निन्दे, खानिन्दे। मान्दुल्दामा मान्दुल निन्दे हो खासमा हैन, मान्दुल निन्दे हो, तर ल चाहिँ हराउँछ है।
है, मान्दुलनन्दे, तर ल पछि ओ सप नआएपछि ल हट्छ भने मान्दुनन्दे भयो। त्यसो भए यल्दाको के हुन्छ? यल्दाको यनन्दे हुन्छ, यनन्दे हुन्छ हैन। त्यसपछि तपाईँको के भन्छ, जस्तै यल्दाको यनन्दे भयो। अर्को फाल्दा, बेच्नुको फाल्दाको फानन्दे भयो हैन, फानन्दे भयो। त्यसपछि तर इत्ता र अप्ता चाहिँ यिनीहरू चाहिँ एडजेक्टिभ भए तापनि इत्ता र अप्ताले चाहिँ क्रियाकै हिसाबको निन्दे नै लिन्छ, निन्दे नै लिन्छ। भनेपछि जहिले पनि मैले ग्रामरमा, जुनै ग्रामरमा, यसमा मात्र होइन, इत्ता र अप्ताले यस्तो लिन्छ भन्ने बित्तिकै इत्ता अप्ताको सम्पूर्ण ग्रुप नै आउँछ। सम्पूर्ण ग्रुपमा के पर्छ? मासित्ता मादप्ता, छेमित्ता अप्ता, मसित्ता मदप्ता, सबै चाहिँ नि इत्ता अप्तामा पर्छ। इत्ताको भिएसटी इत, अब फाचिम भए नि नभए पनि निन्दे गर्ने, इन निन्दे। यसको उच्चारण इत निन्दे हुँदैन, इन निन्दे गर्नुपर्छ उच्चारणको नियममा। लेख्दाखेरि चाहिँ इत निन्दे नै भयो, उच्चारण इन निन्दे गर्नुपर्छ। यसको चाहिँ अप निन्दे, तर उच्चारणको चाहिँ के हुन्छ? अम, अम हुन्छ, म हुन्छ है, अम निन्दे है, इन्नन्दे अम निन्दे। त्यसो भए चाहिँ के हुन्छ? मासित्ताको मासिन्नन्दे मादमनन्दे, छेमी इन्नन्दे छेमी अमनन्दे। यो चाहिँ नि के भयो त भन्दा क्रियामा चाहिँ फाच्छिम भए पनि नभए पनि निन्दे। अब विशेषणतिर जाउँ, एडजेक्टिभतिर जाउँ। एडजेक्टिभमा जाने हो भने विशेषणमा चाहिँ फाच्छिम छ भने चाहिँ उन्दे गर्ने, फाच्छिम छैन भने अथवा ल फाच्छिम छ भने चाहिँ नदे गर्ने। त्यसो भए छाक्ताको भिएसटी मेरो छाको, छाक्ताको भिएसटी मेरो छाको, फाच्छिम छ भने उन गर्दाखेरि छागुन्दे भयो। त्यसो भए मान्ठाको के हुन्छ? मानन्दे। हेर्नुहोस् त फरक। होइन, क्रियामा चाहिँ मगुन्दे गरेन नि, मगुन्दे भन्ने हुँदैन, मग्नन्दे गर्नुपर्छ। क्रियामा चाहिँ फाच्छिम भए पनि नन्दे गर्ने, तर यता चाहिँ उन्दे, मगुन्दे। त्यही भएर हाम्रो टाइटलै हेर्नु न, टाइटलले नै क्लियर छ त। क्रियामा चाहिँ नन्दे, विशेषणमा चाहिँ उन्दे। यो सम्झिनलाई सजिलो भनेको हामीले विशेषणमा उन पढेको हो कि होइन? विशेषणमा उन पढायो हो? जस्तै
पढेको छु।
छागुन छिप सानो घर भनेर पढायो हो कि होइन?
हो।
कस्तो घर?
हो सर।
कस्तो घर? सानो घर।
सानो घर।
सानो घर।
मान्थामा मानन, जस्तै के भन्नु, मानन साराम, धेरै मान्छे। कस्तो मान्छे? धेरै मान्छे। कति मान्छे? धेरै मान्छे।
धेरै मान्छे।
हो, भनेपछि यो मानन गर्न जाने, छागन गर्न जाने, अनि त्यही छागनमा दे जोडेर छागन दे गर्न नजान्ने हुन्छ र? हुँदैन नि। ल, मानन गर्न जान्ने अनि मानन दे गर्न नजान्ने हुन्छ त?
हुन्न सर।
हुँदैन। अब तपाईँले येप्पुदामा के गरेको? येप्पुन यजा गरेको हो कि होइन? कस्तो केटी? राम्री केटी।
राम्री केटी।
पारेदा भनेको छिटो हुनु, पारन खिच्छा कस्तो रेल, खिच्छा भनेको रेल, कस्तो रेल? छिटो रेल। भनेपछि अब
छिटो रेल।
पारुल।
पारन गर्न जान्ने, पारन दे गर्न नजान्ने हुन्छ त? हुँदैन। येप्पुन गर्न जान्ने, येप्पुन दे गर्न नजान्ने हुन्छ त? हुँदैन नि त। हो, त्यो कारणले गर्दाखेरि तपाईँको के छ त भन्दाखेरि जस्तै अब त्यसो खिल्दाको चाहिँ के गरेको थियो? खिल्दाको खिलन गरेको हो र?
होइन।
होइन नि, के गरेको? खिन गरेको।
खिन।
खिन मरी गरेको हो कि होइन? लामो कपाल भनेर पढायो हो कि होइन? हो नि।
हो सर।
हो, भनेपछि खिन गर्न जाने, खिन्दे गर्न नजान्ने हुन्छ त? हुँदैन नि। हो, त्यो कारणले गर्दा हाच्छिम छैन भने नदे गर्ने। जस्तो खिल्दाको बेस्टी खिल अनि नदे, तर र पछि न बस्छ? बस्दैन। ल पछि कुन कुन आयो भने ल हट्छ, ओ स ब र न आयो भने ल हट्छ, के आयो?
स ब न।
न आयो। त्यही भएर यो ल हटेर के भयो?
न।
खिन्दे भयो। त्यसो भए खिल्दा भने त मल्दाको के हुन्छ ल भन्नुहोस्? मन्दे, मन्दे हुन्छ।
मन्दे।
यो चाहिँ उन्नन्देमा अक्सर टिचरले यति मात्र पढाउँछ, विद्यार्थी पनि यति मात्रै गर्छ, यसको पास्ट टेन्स चाहिँ पढाउँदैन। पास्टमा हेर्नुहोस्, मक्ताको मेरो पास्ट, मैले यदि मक्ताको पास्ट मगत गर्यो भने बुझ्नुहुन्छ नि है, मगत्ता हो नि त खासमा, अनि त्यसमा आयो आयो गर्यो भने मगसयो हुने हो, रियलमा मगत्ता हो, मगसयो हुने हो। सुन्निदा बनिदा गर्यो भने मगस सुन्निदा हुने हो कि होइन भन्नु त? भनेपछि भिएस मेरो मूल रूप त मगत्ता रहेछ नि त, मगत्ताको भिएसटी के हो? मगत भयो। त्यसपछि नन्दे, मगन नन्दे के हुन्छ रे? मगन नन्दे। यो चाहिँ मगनन्दे, यो चाहिँ मगन नन्दे। यो चाहिँ केमा? मगनन्दे चाहिँ प्रेजेन्टमा, मगन नन्दे चाहिँ केमा? पास्टमा। खान्छ खायो भन्न खोजेको है। ल ठिक छ।
मक्ताको मगन्नुन्दे। त्यसो भए खादाको के हुन्छ होला पास्टमा भन्नुहोस् त? प्रेजेन्टमा त खानुन्दे हो, पास्टमा खान्नुन्दे, खान्नुन्दे, उच्चारण चाहिँ खान्नुन्दे गर्नु पर्दछ।
खान्दे।
यो चाहिँ पास्टमा। ल मान्दुन्दाको प्रेजेन्टमा पो मान्दुन्नुन्दे हो, पास्टमा के हुन्छ होला भन्नुहोस्?
만들었는데.
ए मान्दुरन्नुन्दे। यसलाई चाहिँ हामीले उसमा के भन्छ एक्सेलमा अलिकति उनै गरौँ हुन्छ, धेरै टाइम लाग्दैन हामीलाई होइन, एक्सेलमा थोरै मिलाउने निन्दे ग्रामरलाई ल है। ल मैले चाहिँ भर्बमा गरेँ है, भर्बमा क्रियामा पहिला चाहिँ पास्टमा हुन्छ, त्यसपछि प्रेजेन्टमा हुन्छ, त्यसपछि फ्युचरमा हुन्छ है। ल हेर्नुहोस् त, के को गर्ने त भन्दा इन्सर्ट यहाँ गरौँ, मक्ताको गरौँ एउटा, अर्को आन्ताको गरौँ, ल आन्ताको गरौँ है। ल मक्ताको के भएको थियो अरे? फाचिम भयो नि नभए नि के हो अरे? निन्दे, मङ्निन्दे। आन्ताको आन्निन्दे होइन, आन्निन्दे। ल थुत्ताको गरौँ त। ल थुत्ताको, थुत्ताको के हुन्छ? थुन्नुन्दे।
듣는데.
The रमा चेन्ज हुन्छ, The लमा कहिले मात्र चेन्ज हुन्छ?
듣는데.
रपछि
भवेल आयो भने मात्र, भवेल आयो भने मात्र चेन्ज हुन्छ होइन।
मात्रै।
अब हेर्नुहोस् यहाँ, अब थुत्ता भयो, यो चाहिँ तपाईँको भर्बमा चाहिँ के थियो हाम्रो? पश्चिम भए पनि नभए पनि के थियो? निन्दे थियो हो। ल ल यति त हो हाम्रो। अब फाचिम नभएको हादाको के हुन्छ अरे? हादाको आनन्दे।
आनन्दे।
हादाको के हुन्छ? आनन्दे।
आनन्दे।
मान्दुल्दाको के हुन्छ?
मान्दुनुन्दे।
मान्दुनुन्दे भयो। यहाँसम्म कसैलाई केही समस्या छ? छैन है।
छैन सर।
अब हेर्नुहोस् यहाँ पास्टमा चाहिँ के हुने हो अरे? मक्ताको मगन्नुन्दे, आन्ताको आन्जान्नुन्दे। किन आन्जातसम्म, यति आन्जातसम्म त गर्न जाने हो कि होइन तपाईँहरूले? हो नि। ल थुत्ताको के हुन्छ ल?
हो सर।
थुत्ताको के हुन्छ?
들었는데.
Good, 들었는데.
들었는데.
아주 잘하셨어요. 하다고 했는데, 하다고 갔는데, 만들다고 के हुन्छ ल भन्नुहोस्?
안는데.
만들었는데.
만들었는데 हो कि होइन भन्नु त?
만들.
만들었는데. फ्युचरमा के हुन्छ ल भन्नुहोस्? एनी गेस, फ्युचरमा के हुन्छ?
मगुल कनुन्दे।
मगुल क थाहा छ?
कनुन्दे।
थाहा छ, थाहा छ। यो रियलमा मगुल गत अनि इदा हो कि रियलमा गत अनि इदा हो। गतलाई चाहिँ छोटकरीमा ग मात्र लेखा हो। जस्तै मैले अस्ति नै पनि भनेको थिएँ, इगतलाई के लेखा हो अरे हामीले छोटकरीमा? इगतलाई इग लेखा हो, इग।
इग। हो।
के लेखा हो? छग लेखा हो। खुगतलाई खुग लेखा हो।
हो।
अनि मान्दल रियलमा भन्ने हो भने यो फ्युचर भनेकै मान्दल कसिदा हो कि रियलमा। यो चाहिँ मेरो बेसिकमा कुरा गरेको मान्दल कसिदा। अब मान्दल कसिदालाई मैले ग मात्र लेखेँ, यो ग त मेरो के हो? चिज वस्तु हो कि होइन? इगत भनेको यो चिज, यो वस्तु, this thing भनेको हो कि होइन? हो। अब यो चिज वस्तु भनेको यो त मेरो नाउन हो नि त, नाउन हो। नाउनमा फाच्छिम छ भने इए यो, छैन भने ये यो, त्यही भएर ये यो भयो मगुल क ये यो। अनि सुम्निदा बनिदा चाहिँ मगुल क, कको भिएसटी कमा फाच्छिम छैन, त्यही भएर बनिदा गरेर कमनिदा यसरी भयो। कमा फाच्छिम छैन अनि कमनिदा, मगुल कमनिदा। मगुल कमनिदा चाहिँ केमा? के अरे सरी फर्मलमा। मगुल क ये यो चाहिँ केमा? इन्फर्मलमा। अब मगुल क छ भने मगुल कन्दे, अथवा अलि उसो भने मगुल कसिन्देसम्म पनि हुन्छ। कुरो एउटै हो। मगुल कसिन्दे चाहिँ लामो भयो, छोटोमा चाहिँ मगुल कन्दे। जस्तै हाम्रो इगसनलाई के भनेको थियो हामीले? इगन भने हो नि। छगसनलाई छगन भने हो, खुगसनलाई खुगन भने हो, हो नि। हो त्यस्तै मगुल कसिन्देलाई चाहिँ छोटकरीमा मगुल कन्दे। त्यो चाहिँ आन्ताको के हुन्छ ल भन्नुहोस्, यही प्याटर्नमा भन्नुहोस् त।
अन्जुल
कन्दे अथवा अन्जुल कसिन्दे। खुत्ताको फ्युचरमा थुरुल कन्दे अथवा थुरुल कसिन्दे। हादाको भन्नुहोस् त, हाल कन्दे अथवा हाल कसिन्दे। त्यसपछि खादाको हाल कन्दे,
कन्दे।
मान्दुल्दाको मान्दुल कन्दे अथवा मान्दुल कसिन्दे। ल यो मेरो फ्युचर, प्रेजेन्ट र पास्ट गरेर भर्बको स्वाहा नम। ल सकियो यसको वर्गको। अब के को बाँकी भयो? विशेषणको बाँकी भयो। विशेषणमा चाहिँ थोरै अलिकति कस्तो छ त भन्दाखेरि हजुर
सर यो थुत्दाको प्रेजेन्टमा चाहिँ फाचिममा त नै हुन्छ?
त नै हुन्छ। किन त भन्दाखेरि न त तपाईँको भवेल होइन, कन्सोनेन्ट हो नि त। भवेल आयो भने त the the नै रहन्छ नि त, होइन र? हो नि, थुन्नुन्दे नै हुन्छ।
ए हजुर।
जस्तै सुम्निदामा के हुन्छ? सुम्निदा नै हुन्छ नि, होइन र? किन स त मेरो कन्सोनेन्ट हो नि त, कन्सोनेन्ट छ भने स द जस्ताको जस्तै रहन्छ, लमा चेन्ज हुँदैन है। हामीले दको अनियमित क्रिया पढ्दा तपाईँ हुनुहुन्न थियो, दको अनियमित क्रिया पढेको हो त हामीले है। ल अब हामी उसमा जाउँ, एडजेक्टिभमा जाउँ। एडजेक्टिभमा चाहिँ के थियो अरे भाइ बहिनी भन्नुहोस् त? फाच्छिम छ भने के थियो अरे? उन थियो होइन,
은대,
उन्दे, उन्दे, उन्दे थियो। जस्तै छाक्ताको के थियो भन्नुहोस् त? छाक्ता छागुन्दे।
작은데.
ल अब यसमा चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि यसलाई यता ल्याउनु पर्यो।
작은데,
यो चाहिँ अब यहाँनिर छाक्ताको पनि पास्टमा पनि हुन्छ, प्रेजेन्टमा पनि हुन्छ, फ्युचरमा पनि हुन्छ। हुन्छ कि हुन्न भन्नुहोस् त? हुन्छ। तपाईँहरूले छागुन्दे भनेको कुनको हो? प्रेजेन्टको हो, छागुन्दे। त्यसपछि तपाईँको मान्थाको के हुन्छ अरे? मानन्दे, मानन्दे।
많은
त्यसै गरी तपाईँको यो त पास्ट, प्रेजेन्ट र फ्युचर त फाच्छिम भएको बेलाको लागि हो। फाच्छिम नहुँदा के हुन्छ? नदे हुन्छ हो, तल न निउन न अनि दे. ल भन्नुहोस्, त्यसो भए फाच्छिम नभएको वाला हेर्ने हो भने खुदाको के हुन्छ? खुन्दे।
큰데
큰데,
त्यसपछि तपाईँको 예쁘다को के हुन्छ?
예쁜데
खुन्दे।
예쁜데,
अनि ल फाच्छिम छ भने पनि यही नै हुन्छ होइन त? ल फाच्छिम छ भने पनि नदे हुन्छ।
어,
त्यसो भए खिल्दाको के हुन्छ अरे? खिन्दे।
인데
흰데,
खिल्दाको मन्दे। भाइ बहिनी हो, थप्ताको के हुन्छ?
먼데,
थप्ताको के हुन्छ?
덮는
더운데.
छुन्दे, छुन्दे।
더운데
थप्ताको के हुन्छ? थउन्दे, थउन्दे है।
추운데,
ल अब पास्ट टेन्स छाक्ताको के हुन्छ होला? छागान्नन्दे। यता चाहिँ निन्दे नै आयो कि फेरि छागान्नन्दे।
작았는데,
किन आत अत आयो नि, हो कि होइन भन्नु त? डबल छ आयो नि, अनि डबल छ आयो भने त निन्दे गर्नुपर्छ भनेर इत्ता हप्तामा भनेको हो कि होइन? ऊ इत्ता हप्तामा निन्दे नै गर्नु भने हो कि होइन? इत्ताको इन्देन्दे भने जस्तै छाक्ताको के भयो? छागान्नन्दे। मान्थाको के हुन्छ त्यसो भए? यसै यही प्याटर्नमा मानान्नन्दे, मानान्नन्दे हुन्छ। क्रिया सधैँ नै भयो कि किन यहाँनिर डबल छ आइसक्यो नि त, इत्ता हप्ताको जस्तै डबल छ आयो कि मानान्नन्दे। खुदाको के हुन्छ त्यसो भए भन्नुहोस् त? फास्ट खन्नन्दे, खत्ता हो नि त, खस्सयो हो नि त।
컸는데,
예쁘다को के हुन्छ? 예뻤는데। 길다को के हुन्छ ल फास्ट भन्नुहोस् त पास्टमा? 길다को 길었는데। 멀다को 멀었는데।
길었는데, 멀었는데,
춥다고 추웠는데, होइन
추는데
웠는데,
추웠는데, 추웠어요 हो नि त। 덥다고 더웠는데,
더웠는데
더웠는데,
더웠는데, 더웠 होइन 더웠는데। अनि एडजेक्टिभको फ्युचर चाहिँ खासै युज हुँदैन है, खासै युज हुँदैन, युज हुँदैन भनेरै लेख्दाखेरि हुन्छ। एडजेक्टिभको फ्युचर खासै युज भइरहेको हुँदैन, त्यो कारणले मैले यति गरेँ। ल यसमा सबै समावेश भयो, तर एउटा कुरो अझै समावेश भएको छैन। के समावेश भएको छैन ल भन्नुहोस्? एउटा कुरा ल, के कुरो चाहिँ अझै पनि मोगा आजिक पाजे हिस्सा के अझै चाहिँ नि छुटेको छ ल भन्नुहोस् त, भनिदिउँ है त तपाईँहरूले।
भन्नुहोस् सर, 몰랐어요.
ल 뭐가 빠져 있냐면은 명사에다가 이다가 빠져 있어요. 그렇지 않아요? हो कि होइन?
음,
명사 प्लस इदा, इदा भनेको हो हुँ हौ हो नि त होइन? हो भनेपछि 학생 받침 छ एउटा, अर्को फाचिम नभएको पनि लिउँ, 의사 लिउँ है, एउटा फाचिम भएको एउटा नभएको। यसमा पनि प्रेजेन्ट पास्टमा हेरौँ, प्रेजेन्टमा हेरौँ, अनि केमा हेरौँ? फ्युचरमा हेरौँ। हेर्नुहोस् प्रेजेन्टमा हेरौँ, हाक्सेङको हाक्सेङ इदा हो नि, हाक्सेङ इदा, इको इदाको भिएसटी इ फाचिम छ छैन, इन्दे सक्यो। अघि न भर्बमा गरे जस्तै, किन इदा पनि एउटा भर्ब हो कि होइन भन्नु त? हो नि। हो, 의사को 의사 इन्दे। पास्टमा के हुन्छ ल भन्नुहोस्? इदाको पास्टमा के हुन्छ? इदाको पास्टमा के हुन्छ?
खै
이었어요.
एउटा इयत्ता अर्को यत्ता हो कि होइन?
हो।
हो भनेपछि के हुन्छ? 학생 이었는데,
이었는데.
의사 였는데. फ्युचरमा के हुन्छ?
의사였는데.
फ्युचरमा 학생 일 것이다 हो कि होइन? इल क हो नि त। हो, 학생 일 건데 अथवा अघि जस्तो 학생 일 것인데। छोटोमा भन्ने कि लामोमा भन्ने भने हो। अघि नकै मान्दुल कसिन्दे भए जस्तै 의사को के हुन्छ? 의사 일 건데 अथवा 의사 일 것인데। तर यो खासै धेरै युज चाहिँ हुँदैन फ्युचरमा है। ल, यसमा नबुझ्नु भएको केही छ भने भन्नु। अब सक्यो। अब हामी केमा जाने? सेन्टेन्समा जाने, यसको प्रयोगमा जाने। ल, इयत्ता र यत्ताबाट। ल, कसैलाई फोटो खिच्नु छ अथवा स्क्रिनसट लिनु छ भने पहिला म छुट्याइदिन्छु भन्नुहोस् है।
सर हामीले पढेको हाजिमान थियो नि सर, हल्का कम एउटै हल्का सेम सेम लाग्यो त।
अलिकति थोरै। ल, फोटो लिनु छ भने लिनु सबैजनाले है, स्क्रिनसट।
किचमेरी। स्क्रिनसट खिचिक्क।
ल है, अब त्यसो भए केही इक्जाम्पल्सहरू बनाऊ हुन्छ। ल, इक्जाम्पल बनाउनको लागि चाहिँ पर्खनुहोस्, किधर गयो अरे?
ओके।
इक्जाम्पल बनाउनलाई थोरै तयारी गर्दैछु, पर्खनुहोस् है। ल, आजको हाम्रो ग्रामर भनेको 은 अथवा 는데 है त। एउटा इक्जाम्पल मैले बनाउँछु है त। नात, नात भनेको दिउँसो, नाजेनन् दिनमा, दिउँसोमा, नाजेनन् छागा मान्था, दिउँसो चाहिँ गाडी धेरै छ। फामेनन् छागा अप्ता अप्सयो छैन। भनेपछि धेरै छ र छैन भन्नु उल्टो कुरा गरेको हो कि होइन भन्नुहोस् त? हो नि।
हो सर।
दिउँसो चाहिँ के छ? गाडीहरू धेरै छ, तर राति चाहिँ गाडीहरू छैन।
धेरै छ।
राति चाहिँ छैन।
दिउँसो चाहिँ गाडीहरू धेरै हुन्छ भने राति चाहिँ गाडीहरू थोरै हुन्छ। भनेपछि मान्था मेरो क्रिया हो कि विशेषण हो?
क्रिया।
विशेषण हो।
ओहो क्रिया भन्ने
विशेषण हो, विशेषण।
विशेषण। अनि मान्थामा के हुन्छ? मानन्दे हुन्छ। हामीले अघि भर्खर मान्थाको मानन्दे गरेको हो कि होइन?
मानुन्दे।
हो, भनेपछि मानन्दे भनेपछि एउटै वाक्यमा भयो के भन्न खोजेको, दिउँसो गाडीहरू धेरै थिए, धेरै हुन्छन्, राति गाडीहरू थोरै हुन्छन् अथवा हुँदैनन् भन्नलाई एउटै वाक्यमा भन्दाखेरि के भन्नु पर्यो नेपालीमा? दिउँसो चाहिँ गाडीहरू धेरै हुन्छन् भने राति चाहिँ गाडीहरू हुँदैनन्। यहाँनिर के र के को तुलना गरे? दिउँसो र रातिको गाडीको सङ्ख्याको तुलना गरेको। तरले रिप्लेस गरे पनि हुन्छ, भनेले रिप्लेस गरे पनि हुन्छ। दिउँसो गाडीहरू भनौँ न, हरू धेरै हुन्छन् भने अथवा तरले गरे पनि हुन्छ। भने राति चाहिँ, यहाँ चाहिँ चाहिँले रिप्लेस गर्दा एकदमै राम्रो सुनिन्छ। किन त भन्दाखेरि तपाईँको यहाँ उन्नन चाहिँ कम्पेयर गरेको छ नि, दिउँसो चाहिँ गाडीहरू धेरै हुन्छन् भने राति चाहिँ गाडीहरू के हुन्छन्? हुँदैनन्।
सर यो हाजिमानसँग के फरक छ नि भनिदिनु न सर।
हस्, ल त्यसपछि 2 नम्बरलाई पनि हेरौँ, पहिला यसैलाई चाहिँ नि जाउँ है। ल अब 2 नम्बरमा छनन ओप्पानन इसयो छ, अन्निनन अप्सयो। दाइ चाहिँ छ, दिदी चाहिँ छैन। उल्टो कुरा गरेर नि एउटा छ एउटा छैन। अब इत्तामा यहाँनिर केले रिप्लेस गर्न मिल्यो? नन्देले रिप्लेस गर्न, इन्नन्दे। माने इत्ता उतामा 받침 होस् नहोस् सिधै नन्दे हुन्छ भनेर भने हो कि होइन? हो नि। ल आएको इन्नन्दे छनन् ओप्पानन इन्नन्दे अन्निनन अप्सयो।
हो सर।
मेरो दाइ चाहिँ छ तर के हो? को चाहिँ छैन?
दिदी छैन।
तर दिदी चाहिँ छैन भनेर उल्टो कुरो गरेको छ है। ल ल मेरो दाइ चाहिँ छ तर दिदी चाहिँ छैन भन्यो। 3 नम्बरमा हेर्दै जाउँ हेर्दै जाउँ। 3 नम्बरमा के छ त भन्दा नोरे भनेको गीत, नोरेनन मोथादा भनेको गीत चाहिँ गीत राम्रो गाउन सक्दिनँ। छुमन छाल छोयो, छुम भनेको के हो? नाच, डान्स, डान्स चाहिँ राम्रो गर्छु। म गीत चाहिँ राम्रो गाउन सक्दिनँ तर नाच चाहिँ राम्रो नाच्छु। के भनेको? मेरो राम्रो जान्ने चिज र नजान्ने चिजको तुलना गरेको हो कि होइन? हो नि। हो। निन्देको एउटा ऊ के भनेको थियो मिनिङ? वाक्यको विषयमा फरक, विपरीत, उल्टो अर्थ जनाउँदा। यहाँनिर विपरीत अर्थ, उल्टो अर्थ जनाउँछ। के र के को उल्टो? मैले राम्रो गर्न जान्ने र मैले नजान्ने चिजको चाहिँ के गरेको छ त भन्दाखेरि कम्पेयर गरेको छ। अब त्यसो भए मोथादा भनेको मेरो क्रिया हो कि विशेषण होला भन्नुहोस् त? मोथादा गर्न नसक्नु क्रिया हो।
क्रिया।
받침 भए नि नभए पनि के हुन्छ रे? नन्दे, मोथानन्दे,
मुन्नुन्दे।
नुन्दे।
मोथानन्दे। अब जस्तै जमानामा चाहिँ गर्न सक्दिन थिएँ भन्नु पर्यो भने येजने पहिला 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 अगाडि जमानामा येजनेनन् मोथेन्नन्दे गर्नुपर्छ। यो बुझ्नुभयो? पास्टमा के मोथेन्नन्दे। अहिले मैले पढाएको हो कि होइन? पास्टमा खादा खान्नन्दे हो, हो खादा हो हेर्नन्दे मोथेन्नन्दे, यसरी गर्नु पर्दछ। नोरेनन मोथानन्दे छुमुन छाल छोयो। गीत चाहिँ राम्रो गाउन सक्दिन तर छुम नाच चाहिँ राम्रो नाच्छु भनेर गर्यो। ल अलिकति थोरै नेपाली आउनलाई थोरै टाइम लाग्छ है, थोरै नेपाली टाइपिङ यस्तो छ है। ल तर त्यो बकमा टाइप गर्नुभन्दा यही चाँडो जस्तो लाग्छ मलाई, हुर्र टाइप हुन्छ एकैचोटि कन्भर्ट गर्नुपर्छ मात्रै। नोरेनन मोथानन्दे छुमन छाल छोयो। अब 4 नम्बरमा पनि जाउँ।
सर त्यो सर
हजुर
यो दुई नम्बरकोमा के मेरो दाइ चाहिँ छ तर दिदी छैन मात्र चाहिन भनिकन दिदी छैन भने नि भयो नि।
मिल्छ, केही समस्या छैन। यो उन्नन चाहिँ तपाईँको कम्पेयर गर्दाखेरि चाहिँ चाहिँ भन्ने युज गर्दाखेरि मिठो सुनिन्छ भन्ने हिसाबले हो। अनि हेर्नुहोस् यहाँ नोरेरिल हादा छुमल छुदा पढाइ हो कि होइन भन्नुहोस् त तपाईँहरूले?
हो।
नोरेरिल हादा अनि छुमल छुदा पढेको हो कि होइन?
हो सर, पढेको सर,
हो।
हो।
भनेपछि नोरेरिल हादा भनेको गीत गाउनु, के गाउनु रे?
पढेको।
गीत गाउनु।
गीत गाउनु।
गीत गाउनु।
नाच नाच्नु, के नाच्नु? नाच। भनेपछि यो नाच भन्ने र गीत भन्ने मेरो अब्जेक्ट कर्म हो कि होइन?
नाच। हो।
हो।
हो। तर कम्पेयर गर्दाखेरि, तुलना गर्दाखेरि उन्नन कर्ममा पनि लाग्छ। लागेको छ कि छैन भन्नुहोस् त? नोरेनन मोथानन्दे। तुलना गर्दाखेरि दुईटा चिजहरूको तुलना गर्दा कम्पेयर गर्दाखेरि चाहिँ उन्नन कर्ममा पनि लाग्छ, अब्जेक्टमा पनि लाग्छ। तर इगा कहिले पनि अब्जेक्टमा लाग्दै लाग्दैन। इगा जहिले पनि सब्जेक्टमा, कर्तामा मात्र लाग्छ।
बुझ्नुहुन्छ नि? ल यहाँनिर लागेको छ नि, तपाईँहरूको आँखा अगाडि नै छ, हेर्नुहोस्। नोरे गीत हो, कर्म हो, छुम यो पनि कर्म हो, अब्जेक्ट हो, अब्जेक्टमा पनि लागेको छ। ल अब केही हेरौँ, अब त्यसपछि तपाईँहरूले सोधेको प्रश्नहरूको पनि बिस्तारै बिस्तारै जवाब दिँदै जाउँला। हाले सोध्यो वे ख सिजाङे आन्गायो, किन त्यो बजारमा जाँदैनौ? एउटा बजार होला कुनै होइन। वे ख सिजाङे आन्गायो, किन त्यो बजारमा जाँदैनौ? खाग्यक, खाग्यक भनेको के हो? प्राइस, मूल्य, भाउ। खाग्यकन सादा सस्तो छ तर नमु मरयो। सादाको के हुन्छ ल भन्नुहोस् त? उन्नन्दे गर्दा सादा भनेको सस्तो हुनु भनेको क्रिया हो कि विशेषण हो?
सन्धि विशेषण।
विशेषण,
विशेषण।
विशेषण। खागेकन सान्दे नमु मरयो भनेको छ। भन्न खोजेको के हो यसमा? राम्रो चाहिँ के हो? सस्तो छ, तर नराम्रो चाहिँ के हो?
टाढा छ।
टाढा छ। हो भनेपछि ल लेख्नुहोस् तपाईँहरूले, किन त्यो बजारमा जाँदैनौ भनेर सोध्यो भन्दाखेरि खागेको भनेको मूल्य, भाउ भनौँ, भाउ लेखौँ है, भाउ भाउ भने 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 पनि हो, चाहिँ भने पनि भाउ भने सस्तो छ तर एकदम के छ? टाढा छ भन्नु भने है।
टाढा छ
यो चाहिँ यस्तो छ तर यो चाहिँ छ भन्नु खोजेको। ल ल भाउ भने सस्तो छ, यसलाई त भने पनि हुन्छ, चाहिँ भने पनि, चाहिँ भने हुन्छ, भाउ चाहिँ सस्तो छ भने पनि हो, भाउ भने भन्दाखेरि पनि हुन्छ, दुईटामा जे भन्दाखेरि पनि हुन्छ है। ल सरी, अब हेर्नुहोस्, नमु मरयो भने चाहिँ दुईटा फरक फरक कुरो गरेको छ। 5 नम्बरमा हेरौँ के हुन्छ। खाले भन्यो वेसाका अत्ते यो, यो अत्ते यो कहाँबाट आएको भन्नुहोस् त भाइ बहिनी? हो केमा के ग्रामर लागेर आएको?
अतत्थामा। अतत्थामा।
अतथामा के लागेको? आ अ यो लागेको। यो कुन फुलग्युछीको? ह फुलग्युछी। पढाएको हो कि होइन? ह हटेर इमा कन्भर्ट गर्ने भनेर।
हो सर।
अतथा अत्ययो, इरत्था इरेयो, छरत्था छरेयो, खुरत्था खुरेयो। पढाएको हो?
हो सर।
है। ल अब हेर्नुहोस्, वेसानन अत्तेयो, कम्पनी कस्तो छ तिम्रो, तिमीले काम गरिरहने कम्पनी कस्तो छ? इरिन मान्था वल्गुबन छक्ता छगयो, काम चाहिँ धेरै छ तर तलब चाहिँ थोरै।
पैसा थोरै, पैसा थोरै छ तलब।
कोरियन भाषामा छिक्कोरी भन्छ, छिक्कोरी, छिक्कोरी कात्ता भन्छ। के हो छिक्कोरी भने ल भन्नुहोस्। छुई भने के? छुई भने के भन्नु न? खोइ ले भाइ बहिनी, छुई भनेको कसैले थाहा छैन। ओ एदेरा के हो छिक्कोरी भनेको? छुई भनेकै थाहा छैन है। ल तपाईँहरूको फेभरेट जनावर हो नि छुई भनेको,
पलस
मुसा मुसा।
पलस
तपाईँहरूको फेभरेट जनावर हो नि मुसा।
मुसा त्यस्तै लागिरहेको
ए
के भन्छ?
थियो।
मुसाको आवाज।
ओ होइन, मुसा कराएको पनि आवाज यहाँ गुगलबाट सुन्न मिल्दो रहेछ। कोरी भने के?
आवाज।
कहाँ सोरी भने पो आवाज त, कोरी भने पुच्छर होइन?
ए ए कोरियनको पुच्छर, ठिक।
छिक्कोरी भने के? मुसाको पुच्छर भने। कुनै पनि चिज यति भन्नाले छिक्कोरी कात्ता भन्छ।
मुसाको पुच्छर।
वल्गुबी छ गयो भने वल्गुबी छिक्कोरी कात्ता भन्यो भने तलब मुसाको पुच्छर कत्रो हुन्छ, यत्रो हुन्छ, यति यति भन्नाले छिक्कोरी कात्ता भन्न भनिन्छ। यो चाहिँ कोरियन भाषाको एउटा हेर्नुहोस् यहाँ, छिक्कोरी मानहान थोन सानो यति थोरै भन्न खोजेको है, सानो छ भने छिक्कोरी भन्ने शब्द प्रयोग गरिन्छ। ल ठिकै छ, यो चाहिँ वल्गुबी छक्ता भन्ने प्रसङ्गमा मैले भने। अब होइसाका त्यो लेख्नुहोस् नेपालीमा, सरी, कम्पनी कस्तो छ भनेर भन्दा अब मान्था काम चाहिँ धेरै छ तर तलब थोरै छ भनेपछि उन्नन्देले जोड्दाखेरि मान्था मेरो क्रिया हो कि विशेषण हो?
विशेषण सर।
विशेषण।
받침 छ भने के हुन्छ?
मान्नुन्दे।
मानन्दे।
मान्नुन्दे।
कहाँ मानन्दे, मानन्दे कम्पनी मानन्दे, यो हको प्रोनाउन्सिएसन हुँदैन, मानन्दे के रे भाइ बहिनी हो? मानन्दे। तर काम चाहिँ धेरै छ, तर तलब चाहिँ के छ? थोरै छ। ल ए यो होइन नि त, यसरी त कहाँ हुन्छ त? ल हामीले अहिलेसम्म गरेको यो पाँचवटा सेन्टेन्स भनेको कुनवाला नियमको सेन्टेन्स हो, कुनवाला अर्थको सेन्टेन्स हो भन्नुहोस् त? विपरीत अर्थ दिने, फरक अर्थ दिने, उल्टो अर्थ जनाउने चाहिँ नि के हो त भन्दा सेन्टेन्स हो। यसको तपाईँहरूले अडियो सुन्ने कि के गर्ने ल भन्नुहोस्? अडियो सुन्ने?
सुन्नु सर।
है। छिलछिप छिल बन्द रहेछ, कहाँ छ अडियो? छिलछिप छिल बन्द, छिलछिप छिल।
4. 낮에는 차가 많은데 밤에는 차가 없어요. 4. 낮에는 차가 많은데 밤에는 차가 없어요.
저는 오빠는 있는데 언니는 없어요.
있는데 सुन्नुभयो कि 있는데 सुन्नुभयो?
있는데.
있는데.
있는데. फेरि सुनौ है त।
저는 오빠는 있는데 언니는 없어요.
있는데 भने है।
노래는 못하는데 춤은 잘 춰요.
못 하는데 भने कि 못 타는데 भन्यो?
하는데.
타는데।
네,
गद बज पछि ह आयो भने ग को the, the के अरे ग को ख, द को थ भने होइन, 못 타는데। फेरि सुन एकचोटि।
4. 낮에는 차가 많은데 밤에는 차가 없어요.
저는 오빠는 있는데 언니는 없어요.
노래는 못하는데 춤은 잘 춰요.
ल अब 4 र 5 को पनि सुनौ है त।
In conversation.
왜 그 시장에 안 가요?
가격은 싼데 너무 멀어요. 회사가 어때요?
일은 많은데 월급은 적어요.
다시 들으십시오.
In conversation.
왜 그 시장에 안 가요?
가격은 싼데 너무 멀어요. 회사가 어때요?
일은 많은데 월급은 적어요.
अब हेर्नुहोस्, एउटा यो हो कारण है, एउटा चाहिँ के जनाउने त भन्दाखेरि दुईटा विषयहरूको फरक विपरीत उल्टो अर्थ जनाउने भयो। अब कुराकानीको, मैले कुरा गर्दै गरेको कुराकानीको पृष्ठभूमि, आधार अथवा भूमिका बाँध्नको लागि, भूमिका बाँध्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ, ब्याकग्राउन्ड इन्फर्मेसन बाँध्दाखेरि यसको प्रयोग गरिन्छ। त्यसपछि जिमानसँग के फरक त्यो हामी बिस्तारै गर्दै गर्छौँ। अब यहाँनिर दोस्रो नम्बरको उसमा इक्जाम्पलमा मैले हेर्नुहोस् यहाँ 6 नम्बरबाट चाहिँ के हो त भन्दा दोस्रो इक्जाम्पलको, ए दोस्रो मिनिङको है त। ल छुप्तामा उन्नन्दे गर्दाखेरि के हुन्छ रे? अघि भर्खर के भने छुप्तामा उन्नन्दे गर्दा
छुन्दे।
छुन्दे। छुन्दे 창문을 닫을까요? भनेर यसरी भनेको छ। मैले सोधेको चाहिँ के हो त भन्दा खासमा छुन्दे गर्नुभन्दा अगाडि छुवयो हो कि, छुवयो जाडो छ हैन, जाडो छ झ्याल लगाइदिन्छौ भनेर सोधेको, झ्याल लगाउँछौ भनेर सोधेको। अब मैले झ्याल लगाउँछौ भनेर सोध्नुभन्दा अगाडि चाहिँ किन झ्याल लगाउँछौ भनेर सोधेको, के कारणले? जाडो भएको गर्दा। अब हो यो जाडो छ भनेर भनेको चाहिँ किन भनेको, किन जाडो छ भनेर भनेको, झ्याल लगाउनु भन्नको लागि मैले भूमिका बाँधेको हो कि होइन? हो नि।
हो सर।
अब त्यसो भएपछि यसलाई चाहिँ अब ट्रान्सलेट गर्दा चाहिँ कसरी, मेन भनेको विद्यार्थीले ट्रान्सलेट गर्दा के त सर त्यसो भए भन्दा होइन, यसलाई चाहिँ कसरी भन्ने त भन्दाखेरि जाडो छ त्यसैले झ्याल लगाउने भनेर भन्दा पनि भयो, नत्र सिम्पल चाहिँ कसरी गर्ने भन्दा जाडो छ अथवा जाडो भयो भने पनि हुन्छ, जाडो भयो झ्याल लगाउँछौ भनेर यति सोध्दै पुगिहाल्छ, धेरै तपाईँहरूले टाउको दुखाइरहनु पर्दैन। यसरी गरिदिनुहोस्, कमाले गरिदियो, त्यो उन्नन्दे भएको ठाउँमा कमा, जाडो भयो अथवा जाडो छ झ्याल लगाउँछौ, झ्याल लगाउँछौ गर्नुपर्ने। ल यही ठिक छ। ल थाङमुनल थादेलका झ्याल लगाउने भने पनि भयो, झ्याल लगाउँछौ भनेर यसरी सोद्धाखेरि यो झ्याल लगाउँछौ भनेर सोध्ने चाहिँ मेरो मेन काम हो, तर त्यो भन्नको लागि त किन झ्याल लगाउने, के हो त मेरो भूमिका भन्दा जाडो छ भन्ने हिसाबले हो। यसरी ट्रान्सलेट गर्नुभयो भने अरू धेरै टाउको केही दुखाइरहनै पर्दैन, धेरै अरू चाहिँ केही गरेर नै पर्दैन। 7 नम्बरमा पनि जाउँ, नयाँ चाहिँ नि नियममा फेक्वा जमे खाँदा खायो भनौँ न, छन् फेक्वा जमे खायो, म डिपार्टमेन्ट स्टोर जान्छु, खाँची खानले हो सँगै जान्छौ भनेर सोध्यो। अब हेर्नुहोस्, सँगै जान्छौ मात्र भन्यो भने के, कहाँ, किन, कहाँ जाने त सँगै भन्दाखेरि म डिपार्टमेन्ट स्टोर जाँदैछु, सँगै जाने मसँग भनेर चाहिँ भनेको भने यो सँगै जाने भनेर सोध्नु चाहिँ मेरो मेन उद्देश्य थियो। यो उद्देश्य भन्नको लागि मैले पृष्ठभूमि चाहिँ के बाँधेँ, म के गर्दैछु, डिपार्टमेन्ट स्टोर जाँदैछु,
백화점에
जाँदैछु।
백화점에 가는데
가는데.
같이 갈래요 भनेको डिपार्टमेन्ट स्टोर जाँदैछु, सँगै जान्छौ, सक्यो के, धेरै टाउको दुखाइरहनु पर्दैन, एउटै वाक्यमा भनेको। डिपार्टमेन्ट स्टोर आयो भनेको जान्छु अथवा जाँदैछु होइन, ट्रान्सलेसन गरौँ, जाँदैछु मसँग भनौँ न, छराङ होइन, मसँग, मसँग अथवा सँगै भनौँ न, सिधै सँगै जान्छौ भनेर सोध्यो है। ल सँगै जान्छौ भनेर सोध्नको लागि उसले भूमिका चाहिँ के बाँध्यो, म जाँदैछु कहाँ, डिपार्टमेन्ट स्टोर, तिमी पनि म सँगसँगै सँगै जान्छौ भनेर सोधेको हो के। ल डिपार्टमेन्ट स्टोर जाँदैछु सँगै जान्छौ भनेर चाहिँ सोधेको, जस्ट कमाले सेपरेट गरिदिनुहोस्, अरू केही गर्नै पर्दैन, धेरै टाउको दुखाएर काम छैन यसमा। अब यो चाहिँ एक्सप्लेन गर्दा कुनै पनि चिजहरूको बारेमा व्याख्या गर्दाखेरि चाहिँ लामो सेन्टेन्स गर्दा यस्तो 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 छ, यस्तो यस्तो छ, अनि त्यसैले यस्तो छ भन्दाखेरि इन्नन्दे खानन्दे मङ्गन्दे भनेर लामो वाक्यलाई एउटै वाक्य बनाउनलाई दुईटा तिनवटा फरक फरक वाक्यलाई एउटै वाक्यमा चेन्ज गर्नको लागि चाहिँ निन्देको प्रयोग गरिन्छ। यो चाहिँ ब्याकग्राउन्ड इन्फर्मेसन भूमिका बाँधेको हो भनेर बुझ्न सकिन्छ। जस्तै उदाहरणको लागि छे थोङसेङ भनेको भाइ अथवा बहिनी थिए, छे थोङसेङन हाक्सेङ इदा, हाक्सेङ इदा भनेको हाक्सेङ इए हो, आयोमा इए हो, सुनिदा बनिदामा इम्निदा। अब इए नै गरौँ न, इए हो मेरो भाइ विद्यार्थी हो, 공부를 아주 잘해요 राम्रो पढ्छ, पढाइ राम्रो छ, पढाइ राम्रो छ। मैले भन्न खोजेको पढाइ राम्रो छ, कसको? भाइको। को हो त भाइ? विद्यार्थी हो। छे 동생이 학생인데, 이다고 인데 हुन्छ नि, 제 동생이 학생인데 공부를 아주 잘해 भनेको मेरो भाइ विद्यार्थी हो, राम्रो पढ्छ अथवा पढाइ राम्रो छ। उसको पढाइ राम्रो छ भनेको कसको पढाइ राम्रो छ? त्यही भाइकै, जो विद्यार्थी हो, जुन मैले भूमिका अघि नै बाँधेको छु नि, भाइ विद्यार्थी हो भनेर। ल भाइ विद्यार्थी हो, उसको पढाइ राम्रो छ। 공부를 잘해 भनेको अध्ययन राम्रो गर्छ, त्यसलाई चाहिँ हामीले ट्रान्सलेट गर्दा पढाइ राम्रो छ भनेर ट्रान्सलेट गर्न पाइयो होइन। ट्रान्सलेट गर्दाखेरि अध्ययन राम्रो छ भन्दाखेरि पढाइ राम्रो छ, उसको पढाइ राम्रो छ। कसको पढाइ राम्रो छ? उसको पढाइ राम्रो छ। भनेपछि मैले भन्न खोजेको थिएँ भाइको पढाइ राम्रो छ भन्न खोजेको, तर भूमिका चाहिँ के बाँधे त भन्दाखेरि भाइ विद्यार्थी हो। अनि त्यही भएर मैले विद्यार्थीकै बारेमा कुरा गर्दा के गर्ने त, विद्यार्थीको बारेमा कुरा गर्दा पढाइ राम्रो छ भन्ने कुरा गर्ने हो। अर्को पनि एउटा चाहिँ नि 9 नम्बरमा हेर्नुहोस्, 9 नम्बरमा मानी सासयो, धेरै किनिसक्यो, ए सपिङ गरे मानी सासयो, इजे हल्कायो भन्नुहोस्। यसको फोटो पनि म देखाइदिन्छु हेर्नुहोस्। बिचरा बोयफ्रेन्ड, यो सामानहरू बोयफ्रेन्डले किने कि गर्लफ्रेन्डले किने? बोक्न त बोयफ्रेन्डले बोकिरहेको छ, कसले किने? गर्लफ्रेन्डले किने होइन, गर्लफ्रेन्डले किने। थाकिसक्यो, फिगोने हो है। केटाहरूलाई सबैभन्दा गाह्रो लाग्ने काम भनेको के हो? गर्लफ्रेन्ड अथवा बुढीलाई पछ्याउँदै सपिङमा जानु चाहिँ सबैभन्दा गाह्रो काम हो केटाहरूलाई, बुझ्नु होला लेडिज साथीहरू है। ल सबैभन्दा रमाइलो चाहिँ के भन्छ, तिमी गरेर आऊ, तिमी सपिङ गरेर आऊ, म गाडीमै बस्छु, म बाहिर पार्किङमै कुर्छु, त्यो सबैभन्दा सजिलो हो केटाहरूलाई। यहाँनिर पसिनै छुटिसक्यो यहाँनिर, हो तामिन आयो, ताम ताम भने पसिना, पसिनै निस्किन्छ यहाँ केटाको, धेरै किनिसक्यो यहाँ केटीले, अझ किन्दैछ। इजे खालकायो अब जाने भनेर सोधेको छ, कि कसले सोधे? केटाले सोधे। इजे भने चाहिँ अब हेर्नुहोस्, इजे र छिगुममा चाहिँ अलिकति फरक छ। हेर्दाखेरि चाहिँ इङ्ग्लिसमा ट्रान्सलेसन गऱ्यो नि now now नै आउँछ। छिगुम भनेको अहिले, अहिले अहिले हामी के गर्दैछौँ? पढ्दैछौँ। अहिले बितिरहेको यो समयलाई छिगुम भन्छ, त्यसमा अरू कुनै मिनिङै छैन। तर इजे भनेको चाहिँ अब, अबमा चाहिँ के मिनिङ सर? अब र अहिले त एउटै हो त, के मिनिङ छ भन्दा इजे भनेको चाहिँ अबको मिनिङ अघि न बितेर आएको क्षणदेखि अहिले यो समयसम्म चाहिँ एउटा अवस्था थियो, अब यो समयपछि चाहिँ अर्को अवस्था आउँछ, उल्टो अवस्था आउँछ। अघिसम्म ढिला भएको थिएन, अब चाहिँ ढिला भयो। इजे न नजस, अब चाहिँ ढिला भयो। त्यो छिगुम नजायो भन्दा अलिक कस्तो कस्तो मिल्दैन, अहिले अहिले ढिला भयो अलिक कस्तो मिल्दैन। अघिसम्म चाहिँ नजाँदा पनि भएको थियो, अब चाहिँ जानु पर्यो। इजे खाया हे हो, अब जानुपर्छ। अघिसम्म चाहिँ जानुपर्ने त्यो थिएन, अहिले चाहिँ जानुपर्छ। भनेपछि अघि अथवा बितेर आएको समयदेखि अहिलेसम्म चाहिँ एउटा अवस्था थियो, यो बितेको समयबाट चाहिँ अब फरक छ भने त्यसलाई चाहिँ इजे भनेर भनिन्छ है। भनेपछि त्यहाँनिर अब कोरियनमै खोज्यो भने चाहिँ छिनाखान्ते वा छिगुम आफ्नो सिगाने थान्जल छैन नक्किम भनेर त्यो हिसाबले भन्छ। थान्जल भनेको चाहिँ त्यहाँनिर कुनै पनि ब्रेक छ भन्न खोजेको है। इजे भनेको चाहिँ नि यहाँनिर मैले भनेकै हो नि इजे फारो इत्ते अहिलेको राइट now भन्ने पनि हो। छिनाखान्ते वा थान्जल दुई नक्किम छुन्दा थान्जल, थान्जल भनेको चाहिँ ब्रेक हुनु, त्यहाँनिर केही न केही ब्रेक अथवा अवरोध चाहिँ। थान्जल भनेको चाहिँ यहाँनिर कट अफ भएको छ। अघिसम्म यस्तो थियो, अहिलेसम्म, अब अहिलेबाट चाहिँ अब चाहिँ यहाँ ढिला भयो, हतार भयो, जानुपर्छ। अघिसम्म जानुपर्ने थियो, अहिले जानुपर्छ। अघिसम्म राम्रो थियो, अहिले नराम्रो, ढिला चाँडो, त्यस्तो हिसाबले इजे भन्नुहुन्छ। इजे खालका अब जाने भनेर भने किन अब जाने भनेर भन्यो भन्नुहोस् त? मानिस सास यो धेरै किनिसके।
किनेर।
अब हेर्नुहोस् यहाँ, यसलाई चाहिँ मानिस सान्नन्दे इजे खालकायो। हेर गर्लफ्रेन्ड, हेर के भन्छ गर्लफ्रेन्डलाई के भनेर बोलाउँछ प्रायः जसो, मैया भन्छ कि के भन्छ? बुढी त आफ्नो उसलाई भन्छ। हेर माया धेरै किनिसक्यो अब जाने भनेर सोधेको। अब यो चाहिँ धेरै किनिसक्यो भनेर किन भने उसले अब त जाने हो भनेर सोध्नको लागि चाहिँ ब्याकग्राउन्ड अथवा भूमिका बाँध्नको लागि धेरै किनिसक्यो भनेर भनेको, सामानहरू धेरै किनिसक्यो। ल देख्नुहोस् त, सामान लेखौँ, सामानहरू धेरै किनिसकियो, इजे अब जाने हो भनेर सोध्यो, इजे खालकायो भनेर यसरी सोधेको। ल यहाँ सामान भन्ने शब्द छैन, तर बुझेर हामीले लेख्न पाइन्छ, ट्रान्सलेसनमा बुझेर थप्नुपर्ने चिजहरू थप्न पाइन्छ। मानिस सान्नन्दे इजे खालकायो भनेर यसरी सोधेको छ है त। ल 9 नम्बरमा यहाँ छ। अब चाहिँ यसको चाहिँ ट्र्याक नम्बर 149 एकचोटि सुनौँ है त।
Unit 14. Background information and explanations. 1. 추운데 창문을 닫을까요?
백화점에 가는데 같이 갈래요? 제 동생은 학생인데 공부를 아주 잘해요.
많이 샀는데 이제 갈까요?
यसको त सात नन्दे भयो कि सान्नन्दे भयो?
सान्नन्दे।
सान्नन्दे। सुन्नुहोस् फेरि एकचोटि, विश्वास लाग्दैन पत्यार लाग्दैन भने।
Unit 14. Background information and explanations. 1.
추운데 창문을 닫을까요?
백화점에 가는데 같이 갈래요? 제 동생은 학생인데 공부를 아주 잘해요.
많이 샀는데 이제 갈까요?
질문, प्रश्न। तपाईहरुलाई म उन्नन्देको एउटा यो ब्याकग्राउन्ड अथवा भूमिका बाँध्नेवाला धेरैले गाह्रो लाग्छ। इभन मैले भने तपाईँहरूको कोरियामा इपिएस पास गरेर जानुभएको दाइ दिदीहरूले पनि उ गर्छ कि कसरी थाहा भयो सर तपाईँलाई, हामी पढाउँछौँ नि त इपिएस पास गरेर गइसकेको साथीहरूले E74 भन्दै F visa, F2, F5 visa के के भन्दै बनाउनेहरूले उहाँहरूलाई म पढाइरहेको हुन्छु, हामीले पढाइरहेको हुन्छौँ, त्यो भएर पनि थाहा भयो। अब यसको स्क्रिनसट लिनुभयो त सुमनजीले?
लियो सर।
लिनुभयो है। ल
एकछिन पक्नु पक्नु सर, पक्नुहोस् त, पक्नुहोस् त। ओहो खिचे सर, खिचे।
भयो?
हो खिचे।
माथिको खिच्नुभयो?
रोक्नुहोस् त भन्न पर्दैन।
ठिक छ, माथिको खिच्नुभयो?
माथिको भइसक्यो सर।
ल तपाईँहरूलाई बोनस चाहिँ मैले अन your own ल हेर्नुहोस् सर। खोफुदा भनेको के हो? भोक लाग्नु।
भोक लाग्नु।
हप्ता भनेको के हो? नहुनु। ओदा भनेको आउनु।
आउनु।
भनेको साथी, इदा भनेको हो अथवा हुनु, साथी हुनु। ल भन्नुहोस्, खोफुदा मेरो क्रियापद हो कि विशेषण हो? भोक लाग्नु।
क्रिया।
क्रियापद।
विशेषण हो नि हजुर। कहाँ खोफुदा क्रिया हो र, काम गरे हो र, अवस्था जनाएको होइन। मोटो छ भने चाहिँ भोक लागेको छ होइन र? के हुन्छ त्यसो भए? खोफुन्दे हुन्छ। के हुन्छ? खोफुन्दे।
खोफुन्दे।
अप्ताको के हुन्छ?
अम्नुन्दे।
अम्नुन्दे। म हुन्छ अपनुन्दे होइन, अम्नुन्दे। ओदाको के हुन्छ? ओनुन्दे।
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 छिन्गु इदाको छिन्गु इन्दे।
इन्दे।
तपाईँको यो ब्याकग्राउन्डवाला, त्यो दोस्रोवाला हो, त्यो तपाईँको उल्टो अर्थ दिनेवाला त तपाईँहरूलाई कन्फ्युजन छैन, कन्फ्युजन भएकैवालाको बोनस दिएको। यी सारामी नुगु यो, यी सारामन मोसिमनिका भन्थ्यो त एउटाले, नुगु यो भने पनि हुन्थ्यो। अब यी सारामन मोसिमनिका हुन्छ, यो मान्छे के हो रे? अब कुन देशको हो त्यो? पुरै माथिको त पुरै खुल्लै हुन्छ त, टी सर्ट पनि लगाउन्न। यी सारामन मोसिमनिका भन्दै चाहिँ
सेन्डोमा मात्रै उफ्रिरहेको हुन्छ।
के बारे?
सेन्डो मात्रै लाएर उफ्रिरहेको हुन्छ।
पक्कै गर्मी हुने देशको हुनुपर्छ, इन्डोनेसिया, थाइल्यान्डतिरको, भियतनामतिरको हुनुपर्छ, गर्मी देशको कि। अब स्यान्डो मात्रै लागेछ भने चाहिँ ल यी सारामन मोसिमनिका भन्दै आइरहेको हुन्छ। ल घाँटी छ तै पनि ल यी सारामी नुगु यो मान्छे को हो भन्यो, छे डट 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 छिगु मिगु के ल भन्नुहोस्, छे
छिन्गु नुन्दे।
छिङ्गु
इन्दे।
मेरो साथी हो जो अहिले अमेरिकामा बस्छ भनेको। अमेरिकामा बस्छ भन्न त पर्या हो मलाई, त्यसको लागि चाहिँ यो मेरो साथी हो जो चाहिँ कहाँ बस्छ? अमेरिकामा बस्छ, अहिले अमेरिकामा बस्छ, अमेरिकामा छ भनेको। ठेगा डट डट सिक्ताङै खल्कायो, ठेगा खुफुन्दे।
खुफुन्दे।
ए सिक्ताङै खल्कायो ने छुवायो, अँ हुन्छ ठिक छ भनेपछि भन्न खोजेको चाहिँ के हो? भन्न खोजेको के हो? रेस्टुरेन्ट जाने
जाने हो,
भोक लाग्यो रेस्टुरेन्टमा
रेस्टुरेन्ट जाने हो, भोक लाग्यो।
रेस्टुरेन्ट जाने हो भन्नेको लागि मेरो ब्याकग्राउन्ड अथवा भूमिका चाहिँ के हो? भोक लाग्यो।
भोक लाग्यो।
भोक लाग्या छ, रेस्टुरेन्ट जाने हो भने हो कि सक्यो। धेरै टाउको दुखाउनु पर्दैन उन्नन्देमा। अर्को फिगा डट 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 थेक्सिल थाप्सिदा कुन हो? छिन्गुइदा गयो, खोफुदा गयो, फिगा अप्ता कि ओदा?
ओदा।
ओदा।
फिगा ओनुन्दे।
오는데 택시를 탑니다.
ल हेर्नुहोस् त, ट्याक्सी चढाउँ भनेको, ट्याक्सी चढाउँ भनेको, त्यो ट्याक्सी चढाउँ भनेर चढाउँ औँवाला त्यो भन्नु अगाडि के हो त मेरो भूमिका? के भइरहेछ?
पानी परेको।
पानी पर्दैछ, पानी पर्दैछ, ट्याक्सीमा जाउँ भनेको। ले 그러는 게 좋겠어요।
त्यसो गर्दा राम्रो हुन्छ। खुरत्ता भनेको त्यस्तो हुनु हो कि होइन? हो, खुरत्तामा उन्नन गर्दा खुरनन भयो, ह हटायो नि त, ह हट्यो नि त होइन?
हो।
ल खुरनन गे छोक्केछ, त्यसो गर्दा राम्रो हुन्छ। गे भनेको के रे? गसी, गसीलाई चाहिँ छोटकरीमा गे भयो। छुस हानजान छुसिके सयो भन्दा जुस एक कप दिनुहुन्छ भनेर भनेको छ। छुसका डट डट कपी थ्रिलका आयो रे, ओदा पनि गयो अप्ता अम्नन्दे, छुसका अम्नन्दे, जुस छैन, जुस चाहिँ छैन, कफी टक्र्याउँ,
अम्नुन्दे।
कफी दिउँ।
कफी दिउँ तपाईँलाई भन्न सोधेको। कफी दिउँ चाहिँ किन भनेको, के हो त मेरो
जुस
पृष्ठभूमि?
जुस नभएर।
छैन। जुस छैन।
जुस नभएर जुसको अम्नन्दे कफी थ्रिलका यसरी भन्यो।
सकियो।
उन्नन्देमा चाहिँ नि त्यस्तो हुन्छ। अब चाहिँ तपाईँको कस्तो हुन्छ त भन्दा उन्नन्दे र जिमानमा चाहिँ धेरै हदसम्म चाहिँ उन्नन्दे र जिमानको उस्तै अर्थ लाग्छ। एउटा अर्थ भनेको उल्टो अर्थ दिनलाई जिमान पनि उन्नन्दे पनि लाग्छ। एउटा फरक भनेको यो पृष्ठभूमि बनाउने काम चाहिँ जिमानले गर्न सक्दैन, उन्नन्दे नै चाहिन्छ हैन। तर जिमानले चाहिँ पुरै कम्प्लिटली पूर्ण रूपमा कम्प्लिटली अपोजिट, पूर्ण रूपमा जिमानको है, जिमानको काम चाहिँ पूर्ण रूपमा उल्टो अथवा विपरीत कुराको बारेमा भन्दा चाहिँ जिमान पूर्ण रूपमा के सेतो कालो पूर्ण रूपमा, राम्रो नराम्रो, त्यो चाहिँ जिमानको प्रयोग गरिन्छ। तर तपाईँको निन्देले चाहिँ कस्तो हो त भन्दा अलिकति निन्दे चाहिँ अलिक सफ्ट हो कि, सफ्ट भनेको अलिकति के नम्र हिसाबको, नम्र भनेको त्यो पोलाइटनेसवाला होइन कि अलिकति सफ्ट अपोजिट भनेको पुरा अपोजिट हुनुभन्दा सम्बन्धित भए पुग्छ, सम्बन्धित हल्का हल्का सम्बन्धित सम्बन्धित उल्टो भए पुग्छ कि, पूर्ण रूपमा उल्टो चाहिँदैन कि। जस्तै उदाहरणलाई अघि न हाम्रो के थियो उल्टोमा, जस्तै यहाँनिर नोरेनन मोथाजीमान छुमन छालछोयो भन्न पाइयो, मजाले पाइन्छ। यो चाहिँ अलिक कसो कसो हुन्छ, खागेको साजीमान नमु मरयो अलिक कसो कसो हुन्छ, किनकि भाउ सस्तो हुनु र टाढा हुनु त त्यस्तो उल्टो नै होइन नि। यो चाहिँ राम्रो, यो चाहिँ नाच्न चाहिँ जान्दिनँ, गीत चाहिँ राम्रोसँग गाउँछु, यो चाहिँ मेरो पूर्ण रूपमा चाहिँ एउटा राम्रो गर्ने, एउटा जान्ने, एउटा नजान्ने कुरा भयो, एकदमै रिलेटेड भयो। अब यस्तो फरक फरक चिजको जुन चाहिँ एकअर्कासँग त्यस्तो रिलेसन छैन, हुन त केही न केही हदमा रिलेसन छ। कसरी रिलेटेड छ भन्दा बजारकै कुरा त गरे भने भाउ बजारकै हो, डिस्टेन्स दूरी पनि बजारकै हो, त्यो हिसाबमा त रिलेटेड त छ, तर राम्रो नराम्रो अथवा सेतो कालो, मोटो होचो, ए सरी मोटो पातलो, होचो अग्लो भने जस्तो ट्याक्कै उल्टो त छैन नि त। हो, त्यस्तो ट्याक्कै उल्टो नभएको अलिअलि रिलेटेड रिलेटेड जस्तो चिजलाई चाहिँ जिमानले अलिक पुग्दैन कि। खागेको साजिमान नमु मऱ्यो अलिक कस्तो कस्तो हुन्छ। खिगा खुजिमान ह्यङन खिगा खुजिमान अन्निनन खिगा छागायो भन्न पाइयो। खिगा खुदा अग्लो हुनु, खिगा छाक्दा होचो हुनु, अग्लो होचो, त्यो चाहिँ जिमानले जोड्न पाइयो। कम्प्लिटली अपोजिट, पूर्ण रूपमा उल्टो, तर अलिक सम्बन्धित मात्र उल्टो, अलिक सफ्ट खालि अपोजिटलाई चाहिँ जिमानले नगर्ने, नुन्देले जोड्ने। त्यति बुझ्नुभयो भने जिमान र नुन्देको फरक चाहिँ धेरै हदसम्म बुझिन्छ। अरू त त्यस्तो तपाईँको खासै फरक चाहिँ छैन। अर्को फरक एउटा भनेको नुन्देले पृष्ठभूमि भूमिका बाँध्छ, जिमानले भूमिका बाँध्न सक्दैन, त्यति कुरा हो। ल, नुन्दे र जिमानको सोधिरहनु भएको थियो तपाईँहरूले है। सिलमन भन्नुहोस् त।
सर, यो क्वेसनमा सँगै आउन सक्छ जिमान र नुन्दे हुन्दे?
होइन, अब आउन त्यसरी काल्पनिक प्रश्न सोद्धाखेरि त अलिकति नमिल्न नि सक्छ, आउन नि सक्ला। मैले अघि नै भने नि त, जस्तै उदाहरणको लागि नोरेनन मोथाजिमान छुमन छाल्छोयो मजाले भन्न मिल्छ। यस्तो क्वेसन आयो भने जिमान र उन्नन्दे एकै ठाउँमा प्रयोग सोध्दैन, किन? दुइटै मिल्छ होइन, दुइटै मिल्ने गरी त सोध्दैन। तर यहाँनिर खागेको साजिमान नमु मऱ्यो अलिक कस्तो कस्तो हुन्छ कि, त्यस्तोमा चाहिँ सोध्न सक्छ जिमान र उन्नन्दे।